आजदेखि धरहरा 12 घण्टा सञ्चालन हुने जनाउँदै मन्त्रालयका प्रवक्ता नारायण मैनालीले बिदाको दिन पनि खुला रहने उल्लेख गरे। यसअघि दैनिक बिहान 10 देखि बेलुका 4 बजेसम्म खुला गरिँदै आइएकामा आजदेखि बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुला रहने उनले जानकारी दिए। अब दुई सिफ्टमा धरहरा सञ्चालन गर्दैछौँ। धरहरा घुम्न चाहनेहरूका लागि सार्वजनिक बिदाको दिन पनि खुला रहनेछ, प्रवक्ता नारायणले भने। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि गत असोज 3 गतेदेखि परीक्षणका रूपमा खुला गरिएको थियो। गत मंसिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित धरहरा खुला गरिएकामा सर्वसाधारण नागरिकले धरहरा खुल्ने समय कम भएको गुनासो गरेसँगै समयावधि थपिएको उनको भनाइ छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मानसिंहले नागरिकको सुझावलाई ध्यान दिँदै धरहरा सञ्चालनको अवधि बढाएर दुई सिफ्टमा सञ्चालनको तयारी गरिएको मन्त्रालयले जनाएको छ। भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणपछि सशुल्क सञ्चालन गरिएको 7 महिनाको अवधिमा टिकट बिक्रीबाट 4,33,93,650 रुपैयाँ राजस्व संकलन भएको शहरी विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासले जनाएको छ। इकाइ अन्तर्गत रहेर सञ्चालन भइरहेको धरहरामा हालसम्म 2,37,065 जनाले अवलोकन गरेका छन्। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम सशुल्क धरहरा सञ्चालन भइरहेको छ।